नि त। कति राम्रो सेतो पुल हेर्न, काँस आकाशको बादल, यो काँस ठ्याक्कै हुन्छ। भिडियोमा राम्रो देखिन्छ।
यहाँनिर चाहिँ पहिला नि बाटो बिग्रेको त, अझ पनि त्यही रहेछ।
बिर्तामोड अब 18 किलोमिटर बाँकी। बिर्तामोडबाट हामी कता लाग्दैछ? लेफ्ट। झरना पुल। कन्काई पुल। कति सुन्दर रहेछ कन्काई पुल। कन्काई। कति लामो रहेछ, 1 किलोमिटर छ क्या कन्काई पुल त। झापाको कन्काई पुल। सुन्दर पुल रहेछ झापा। बिर्तामोड कति किलोमिटर देखाएर नानी अघि? 7? 9 किलोमिटर।
बादल कस्तो नक्कली जस्तो देखियो। हँ? अगाडि बादलहरू कस्तो नक्कली जस्तो।
बिर्तामोड अब 7। भोक लाग्दाखेरि अनुहार हेर्नु पर्यो यिनीहरूको सबैजनाको।
मम्मीलाई।
कस्तो लाग्छ क्या?
मम्मीलाई जुम पार्नु।
भोक लाग्दाखेरि अनुहार हेर्नु पर्यो यिनीहरूको।
मम्मीहरू।
सबैलाई भोक लागेर कस्तो छ अनुहार हेर्नु
अघि झ्याल लाउनु, झ्याल खोल्नु भन्दा नि पर्दैन, खोल्दैन म।
अहिले खोल, पहिले।
अर्को पुन्टु भोक लागेको अनुहार त्यो चाहिँ यहाँ अब सबभन्दा पुन्टु र ठुलो, सबभन्दा ठुलो पुन्टु र सबभन्दा सानो पुन्टु हो। पिर्ने। पिरे पिरे गरेर नै। म्युजिक बजाउनु हुँदैन क्या, त्यो कपिराइट लाग्छ होइन? कपिराइट भनेको त्यो गरिदिन्छ। म्युजिक बजाउनु हुँदैन त, कपिराइट लाग्छ। कति राम्रो हुन्छ। त्यो म्युजिक बन्द गरेको है। बिर्तामोड आउने बेला भयो, रमाइलो रमाइलो ठाउँ आउनु। बिर्तामोड आउनु अब। ल, बल्ल करायो, भेटिहाल्यो, कराउनु थाल्यो त्यो ठुलो मान्छे। ल, बिर्तामोड।
के को खोला?
बिर्तामोड बजार यही हो।
अनि त्यो त मैले पनि देखाएको छुइनँ, खुल्ला चाहिँ हेर न।
बिर्तामोड।
बजारमा।
दायाँ बायाँ नि हेर।
कुन बाटो जाने अरे? तिनवटा बाटो चाहिँ। Left, left. बिर्तामोडको बजारमा तिनवटा बाटो भेटियो।
मम्मी अगाउनु भएछ।
मम्मी अगाइसक्नु पनि हो।
अहिले मात्रै लारे क्या भोक लागेन। बिस्तारै चलाउने। सिन्थिया, उठ न, कपाल बिग्रियो।
है, बिर्तामोडको बजार।
जसो मिष्टान्न भनेर मात्रै।
सेन्टरा चोक।
यहाँबाट लेफ्ट लगौँ।
यहीँबाट?
लाल झन्डा फरफराएको छ यहाँ। लेफ्ट हो। बिर्तामोड झापा यो यहाँबाट के इलाम? इलाम कन्यामतिर लाग्ने।
बिस्तारै त लैरहेछ त।
मम्मीलाई खाएको चिज फाल्न हतार भयो, होटेल खानु भन्दा नि भनिरहेको छ। पाउँछ। बिर्तामोड 5 शनिश्चरे रोड हो है यो। शनिश्चरे रोड। शनिश्चरे, बुधबारे, मङ्गलबारे, आइतबारे। अन्त यो चाहिँ शनिश्चरे रोड। बिर्तामोड 5 झापा।
ऊ पूनम क्याटरिङ एन्ड
बिर्तामोड।
क्याटरिङ नै उठाउने हो।
बिर्तामोड ठुलै बजार रहेछ। यता पनि छ। बिर्तामोड बजार। बिर्तामोड बजार राम्रो रहेछ, सुन्दर।
कस्तो सर्टै भयो।
ऐतिहासिक एवं धार्मिक सुन्दर प्राकृतिक पर्यटकीय नगर अर्जुनधारा, यहाँ अर्जुनधारा रे। अर्जुनधारा पर्यटकीय नगर। झापाभन्दा बिर्तामोड अलिक सुन्दर राम्रो रहेछ है। सफा पनि मिलेको छ।
हामी त्यो हाइवेमा मात्र बस्यौँ नि त।
हाइवेमा त्यो सफा पनि नभएको।
सिधो हुँदैन। अग्लाइदिन्छ।
ल, अब बाई बाई बिर्तामोड।
त्यो कन्याम चाहिँ सर्च हान्नु।
अब कन्याम इलामतिर लाग्यो हामी। बिर्तामोडलाई बाई बाई गर्यो। झापा बिर्तामोडलाई।
त्यही भएर जहाँ बस्यो त्यहीँ खाएर हिँड्यो।
दिउँसोको खाजा बिहानै 6 बजे खाएँ हिँडेँ भन्ने लाग्न मम्मी। अब सकियो। शनिश्चरे चोक।
राइटै हो नि सर। अब कता?
शनिश्चरे।
सिधा कहाँ लाने हो?
शनिश्चरे बजारको चोक।
यहाँ त्यही देखाएको छ।
यो के छ यो?
घुम्नु न यसो।
जयपुर कति किलोमिटर जाने यहाँबाट?
2-3 किलो।
ए,
4।
जयपुरबाट लेफ्ट लाग्ने कि राइट?
कमाइ।
जयपुरको चोक आइपुग्यो है।
त्यो रातो गाडी अघि नै हो कि?
होला, एउटा रातो गाडी आइरहेछ। र जयपुरको चोक यो खुदुनाबारी, बुधबारे, भेडेटार, भोटेटार रहेछ।
बुधबारे हो राई।
भेडेटार होइन, भोटेटार
नेपाली।
होलसेल। अब हामी इलाम कन्यामतिर लाग्यो यहाँबाट।
अब त
ब्रान्चबाट आउँछ आउँदैन नानीहरू त?
हजुर,
ब्रान्चबाट आउँछ आउँदैन?
के बाटो?
गुगल हेरेर त ब्रान्चहरू बाटो के छ अब? सिधा स्ट्रेटको स्ट्रेट हो, सिधै कन्याम हो।
हजुर, सिधै हो, सिधै। होइन, एउटा ठाउँमा लेफ्ट लाग्नुपर्छ।
फेरि हर्नमा जा। सिसिल रातो गाडी भनेको कुन है? अगाडि गइसक्यो।
गएर रोक्नु पर्छ।
ए, इलाम कन्याम चिया बगान आएपछि झन् सुन्दर सुन्दर हुँदै जान्छ कि हरियाली। यिनीहरूले खान सुपारीको बोटहरू हेर न कति राम्रो।
खेती नै सुपारीको रहेछ कि।
सप्लाई गर्नु पऱ्यो नि त उता नखाने ठाउँमा। ए,
सकेर चाहिँ खा। खै आफ्नो आफ्नोमा राखेको छ।
झिलमिले खोला है, यो झिलमिले खोला हो।
बाटैमा बसेर
बुद्ध ज्योति चोक रहेछ यो।
अब
सिधै होइन।
लेफ्टमा चोकमा
पाथी भएर आइसक्यो के, पाथी भएर लेखेको छ त्यहाँ।
यत्रो घुमाए जस्तो त लागेको थिएन त।
लेफ्ट र यो
क्लोजअप भित्रभित्र छिरा। अब त
बुद्ध शान्ति चौक। त्यो डाँडो कट्नुपर्छ त्यो इलाम पुग्नुलाई। यो डाँडो ऊ माथिको डाँडो के यो?
कटेरै जानु पर्यो, पुरै घुमेर जानु।
त्यो डाँडो बुधबारे बजार कटेर अब हटिया खोला पुल, हटिया खोला पुल, हटिया खोला यो पुल शनिश्चरीपछि बुधबारे।
बुढा बाबा
त्यहाँ माथि छ है।
यसले दुई गियरमा तानेर लिएर गइरहेको छ।
यसले दुईमा।
यता यता खोला हेर्नु।
हुस्सु लाग्ने ठाउँ। नाम रोङ रे, RONG रोङ गाउँपालिका। ऊ तलतिर कति भयो त्यो सबै चिया बगानहरू त्यो डाँडा
डाँडा त होइन।
चियाहरूको।
कहाँ
यता हो होइन होला।
तल त।
कन्याम अब 7 किलोमिटर हो। रोङ गाउँपालिका कट्टी डाँडा छ, कुट्टी डाँडा। डाँडा सकियो, चिसो हावा भयो त। तल झर्ने कि तेर्सै छ?
अझै चढ्नु पर्छ जस्तो लाग्यो।
कुट्टी डाँडा, कुट्टी डाँडा इलाम, कुट्टी डाँडा बजार रहेछ।
छुर्पीहरू किन्ने त।
ए अहिले फर्किँदा यो बाटो हुन्छ कि अर्को हुन्छ?
फर्किँदा यो
अहिले किनौँला। रोङ 3 कुटी डाँडा। ऊ त्यो छुर्पी हो त्यो।
छुर्पीहरू त फुलहरूले राखेको थियो, बन्द गरेको थियो कि।
कुटी डाँडामा पाउनु रहेछ।
कस्तो
ए हुस्सु त कति फास्ट आउँदैछ। त्यो बगिरहेको छ।
आएको छ।
रोङ गाउँपालिका कुटी डाँडा। कुटी डाँडाको हावाले झन्डै टोपी नै उडाइदियो त। यो त चिसो पो भयो, यो त जाडो भयो त। 17 नम्बरमा एसी चलायो भन्दा चिसो हावा। अन्त यस्तो डाँडामा हुस्सु नि एकैछिनमा अघि थिएन, अहिले जम्मै हुस्सु आइरहेको।
यत्रो हाइट चढिसक्यो।
धेरै हाइटमा आइसक्यो। अझै हाइट छ शिशिर के सक्यो? हाइट अब सक्यो।
अझै छ। यस्तो साह्रो छैन, अब यस्तै यस्तै हाइटमा।
सकिसक्यो हुँदै जाने।
अलिअलि।
ओसो टिपाइ।
त्यो हल्का उकालो ओह्रालो त्यस्तै त्यस्तै हो।
छुर्पीहरू त प्याकेट प्याकेटमा छ भइरहेको छ।
सायद सुरुमा बस्यो। मेन त उता हो।
रोङती हरकटे रे यो, हरकटे। यो त सिरानचोकको जस्तो देखेको थियो, यो त ठ्याक्कै होइन नि हेर त। सिरानचोकमा जाँदा हामी यस्तै बजार देखेको थियो, गोर्खाको सिरानचोक जस्तो छ। चिसो पनि त्यस्तै।
भिडियो सिडियो खिच्नु।
भिडियो खिच।
चिया बगान सुरु भयो।
चिया बगान सुरु भयो। चिसो उता त हुस्सु हुस्सु चाहिँ केही देख्नु पाउँदैन जस्तो हुस्सु लागेर डाँडाभरि। पुस माघमा जस्तो चिसो।
भयो नि।
तल देख्छ धेरै माथि हाइटमा। ल अब यस्तो दिउँसै असार साउनमा जस्तो हुस्सु परेर टुम्मो भयो। चिया बगान यही होइन माथिको?
हो, अझै राम्रो त अगाडि छ।
तल हुस्सु परेर केही देख्दैन। ऊ चिया बगान।
त्यो रोक्ने त कन्याम लेखेको ठाउँ।
कन्या मात्रै हेर्नुपर्छ घुमेर एकछिन झरेर। कति सुन्दर,
त्यहाँ त फोटो मात्र खिच्नु घुम्ने त माथि।
कहाँ जाने हो बगान
कति सुन्दर भयो।
गयो बस्नु
हुस्सुले फोटो नै राम्रै आउँदैन। दिउँसै हुस्सु लगाएर यहाँ पुस माघमा त झन् डम्मै भइरहन्छ होला यहाँ। ए चिया बगान कन्याम खास यही हो कि अझ तल?
अझै तल, मेन चाहिँ तल
यो प्रत्येक यो एकजना व्यक्ति हो कि यो सरकारी के हो?
है।
यत्रो बगान छ।